हजुर, हाम्रो रिचार्ज सिस्टम अपडेट भएको छ। जुन अपडेट भएको सिस्टम अहिले हजुरहरूको वाट्सएपमा पठाउनेछु। लिङ्कको साथमा पासपोर्ट एन्ड युजर आइडी पनि पठाउनेछु, जुन हजुरहरूले यो भिडियोलाई हेरेर आफै खोल्न सक्नुहुनेछ, यानि कि आफै ओपन गरेर कसरी रिचार्ज गर्ने भन्ने सबै जानकारी पाउन सक्नुहुनेछ। पहिले वाट्सएपमा जानुहोस्, जुन मैले हजुरहरूलाई चाहिँ के अरे एउटा यस्तो लिङ्क पठाउनेछु होइन, यो लिङ्क पठाउनेछु, यानि कि paypoint.com एनपीवाला लिङ्क पठाउनेछु। त्यसलाई क्लिक गर्नुहोस् पहिले होइन। त्यसपछि यसले सिधा डाइरेक्ट गुगलमा लिएर जानेछ। गुगलमा लिएर गयो भने चाहिँ माथिर तपाईँले आफ्नो युजर आइडी जुन मैले दिन्छु त्यो हाल्नुपर्ने हुन्छ। म एकजना साथी पूर्ण बहादुर महताराजीको आइडीलाई ओपन गरेर यसमा देखाउन गइरहेको छु। उहाँको पूर्णजीको चाहिँ आइडी युजर नेम रहेको छ PURAN Puran 111। त्यसपछि पासवर्ड रहेको छ ABCD@123। यसपछि लगइन गर्नुहोस्। हेर्नुहोस्, यसरी पेज खोल्यो, हेर्नुहोस्, यसरी खुल्नेछ। सबैभन्दा पहिले चाहिँ हामीले ब्यालेन्स चेक गर्नुपर्छ। मैले तपाईँलाई दिएको ब्यालेन्स, यानि कि हाम्रो सिस्टमले तपाईँलाई दिएको ब्यालेन्स कहाँ हुन्छ भने चाहिँ राइट साइडको सिधा माथि हेर्नुहोस्, यहाँ मेरो साथी पूर्णबहादुर महताराजीको आइडीमा अहिले 90 रुपियाँ मात्रै ब्यालेन्स रहेको छ। हेर्नुहोस् होइन, यो सिस्टम नेपाली नै हो, तपाईँलाई थाहा नै छ। त्यसपछि ब्यालेन्स चाहिँ नेपाली नै हो। त्यसपछि अब रिचार्ज गर्नको लागि त्योभन्दा पहिले पासवर्ड चेन्ज गर्नुहोस् होइन। पासवर्ड चेन्ज गर्नको लागि सेटिङमा जानुहोस्, त्यसपछि चेन्ज पासवर्डमा क्लिक गर्नुहोस्, तपाईँलाई मनपर्ने पासवर्ड माथि हाल्नुहोस्, अनि जुन पासवर्ड माथि हाल्नुहुन्छ त्यो पासवर्ड फेरि तलतिर रिपिट गरेर माथि सेभ गरिदिनुहोस्। यो पासवर्ड 1 देखि 8 अङ्कको मात्रै हुनुपर्छ, चाहे एबिसिडी राख्नुहोस् चाहे लेटर अङ्कको राख्नुहोस्। त्यसपछि रिचार्जको लागि अब यस्तो अवस्थामा जानुहुन्छ तपाईँ, पासवर्ड चेन्ज गर्नुभयो भने अब रिचार्ज गर्नु पऱ्यो भने पहिले पेमेन्टमा जानुहोस्, त्यसपछि फेरि पेमेन्टमा जानुहोस्, तलतिरको वालामा क्लिक गर्नुहोस् होइन। त्यसपछि यसो डाइरेक्ट होम पेज आउनेछ। होम पेज आयो भने पहिले अब जस्तो कि एनसेलको लागि एनसेलमा क्लिक गर्नुहोस् यहाँनिर होइन। त्यसपछि नम्बर हाल्नुहोस् यहाँनिर 98, मेरो नम्बर हान्दैछु म, घरको नम्बर 9824589558। त्यसपछि नेक्स्ट गर्नुहोस्। नम्बर हानिसकेपछि एकाउन्ट भनेको नम्बर भनेको हो। त्यसपछि माथिल्लो नम्बर हान्नु। अब यहाँनिर ब्यालेन्स चुज गर्न हान्नुपर्ने हुन्छ हामीले होइन। अब म मेरो नम्बरमा अहिले 10 रुपियाँको मात्र रिचार्ज गर्न चाहन्छु। 0 अलरेडी हुन्छ, हामीले अङ्क पछाडि कति रिचार्ज राख्ने भने त्यो चाहिँ प्लस गर्नुपर्छ 1, यानि कि 10 रुपियाँको रिचार्ज 10 रुपियाँ भयो। हेर्नुहोस्, अब नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि पहिले नम्बर एनसेलमा क्लिक गर्नुभयो, त्यसपछि नम्बर हाल्नुभयो, त्यसपछि एमाउन्ट हाल्नुभयो, त्यसपछि अब रेडी भएको छ। नम्बर चेक गर्नुहोस्, नम्बर ठिक छ, त्यसो पे गरिदिनुहोस् रिचार्ज। मेरो नेट स्लो छ यस अर्थमा। अब हेर्नुहोस्, यो रिचार्ज सक्सेस भइसक्यो। अब चाहिँ साथीहरूलाई कोही कसै साथीले म रिचार्ज भएको प्रुफ चाहियो भन्नेहरूलाई चाहिँ तपाईँले यसरी सटडाउन हानेर पाउन सक्नुहुन्छ यसरी। त्यसपछि यो एनसेलको त भयो, अब नमस्ते स्काई कसरी गर्ने भन्ने छ, पहिले ओके दबाउनुहोस्। त्यसपछि यो एनसेल भइहाल्यो होइन। एनसेलको तपाईँलाई त जानिहाल्नु, मैले सिकाइहालेँ तपाईँलाई होइन। अब जुन मैले मेरो घरको नम्बर गरेँ। अब नेपाल टेलिकम भन्ने बित्तिकै एनटिसी भन्नाले नेपाल टेलिकम होइन। एनटिसीको फुल फर्म हुन्छ नेपाल टेलिकम। नेपाल टेलिकमको सिम कार्ड भनेको दुईवटा छ, एउटा नमस्ते एउटा स्काई। त्यसको रिचार्जको लागि पहिले एनटिसीमा क्लिक गर्नुहोस्। हेर्नुहोस्, त्यो यस्तो अप्सन आउनेछ। यसमा तिनवटा अप्सन छ हेर्नुहोस्। फर्स्टमा सेलेक्ट, हेर्नुहोस्, सेलेक्ट सर्भिस लेखेको छ, यसमा क्लिक गर्नुहोस् होइन। सेलेक्ट सर्भिस लेखेको ठाउँमा क्लिक गर्दाखेरि यस्तो अप्सन आउँछ होइन, यस्तो अप्सन आउँछ। यो अप्सन 1 2 3 4 5 6 वटा छ यसमा। जुन तपाईँले नमस्तेको रिचार्ज गर्नुपर्छ भने एयर टाइम प्रिपेडमा क्लिक गर्ने होइन। नमस्ते रिचार्ज गर्नु छ भने, स्काईको गर्नु छ भने स्काईको त्यसमा लेखिदिएकै छ, सिडिएमए स्काई प्रिपेड लेखिदिएको छ, यसमा क्लिक गर्ने। नमस्ते क्लिक गर्नु छ भने, नमस्ते रिचार्ज गर्नु छ भने एयर टाइम प्रिपेडमा क्लिक गर्ने, स्काईको गर्नु छ भने स्काई प्रिपेडमा क्लिक गर्ने। यानि कि सोझो भाषामा भन्नुपर्दा तेस्रोमा नमस्तेको रिचार्ज गर्नु छ भने सेलेक्ट सर्भिसमा तेस्रो नम्बरको क्लिक गर्ने, तर स्काईको गर्नुपर्छ भने चौथो नम्बरको। अब मैले नमस्तेको गर्नु छ भने चाहिँ यसमा क्लिक गर्नु पर्यो। त्यसपछि एकाउन्ट भन्दा छ, एकाउन्ट भन्नाले चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नुहोस् होइन। अब मोबाइल नम्बर जति जस्तो पनि हुनसक्छ, अझै 98 66 80 888 होइन, जो पनि मान्नुहोस् न इक्जाम्पलको लागि। त्यसपछि म एकाउन्ट माथि हानिसकेपछि तलतिर प्याकेज चुज गर्नुहोस् होइन। अब प्याकेजमा चाहिँ अब 10 देखि तपाईँले रिचार्ज स्टार्ट गर्न सक्नुहुन्छ, 10 20 जति हुन्छ। जस्तै मैले 10को रिचार्ज गर्न खोजेँ अथवा 20को रिचार्ज गर्न खोजेँ, 20मा क्लिक गर्ने, त्यसो नेक्स्ट गर्ने होइन। यसरी नेक्स्ट गरिसकेपछि यसरी आउँछ, त्यसपछि फेरि नेक्स्ट गर्ने। अब हेर्नुहोस् नम्बर सही छ या गलत चेक गर्नुहोस् र पे गरिदिनुहोस्। पे गर्नुभयो भने तपाईँको रिचार्ज भइहाल्छ। यसरी नै हो। एनसेलको गर्ने, के एनसेलको गर्नुको लागि चाहिँ एनसेलको बाहिर राखिदिएको हुन्छ होइन। नमस्ते गर्नुपर्छ भने एनटिसिबी मा क्लिक गर्नुभयो भने तिनवटा अप्सन आउँछ। त्यहाँ तिनवटा अप्सन आयो भने पाँचवटा अप्सन, पाँच छवटा यसो अप्सन आउँछ। जुन अप्सनमा नमस्ते गर्नु छ भने तेस्रो अप्सनलाई क्लिक गर्नुहोस्, चुज गर्नुहोस् होइन। एयर टाइम प्रिपेडलाई स्काई गर्नु छ भने चौथो यानि कि स्काई लेखिदिएको हुन्छ। अब मेरो नम्बरमा रिचार्ज गर्नु छैन, यस गर्दा मैले ब्याक लिन्छु होइन। यसरी ब्याक लिनुभयो भने ब्याक जान सक्नुहुन्छ तपाईँ, अझै ब्याक जानुहोस् होइन। त्यसपछि अब यो रिचार्ज भयो तपाईँको सबै डिटेल्स चेक गर्नको लागि अब माथि हेर्नुहोस्, तपाईँको 90 रुपियाँ ब्यालेन्स थियो भने अहिले 80 भयो, किनकि मैले 10 रुपियाँको मेरो एनसेलको नम्बरमा रिचार्ज गरिसकेँ। त्यसपछि अब तपाईँले दिनभरको रिचार्ज गरेको रिपोर्टलाई कसरी हेर्न सक्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, लेफ्ट साइडमा रिपोर्ट लेखेको छ, रिपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्जेक्सन रिपोर्टमा क्लिक गर्नुहोस्, यसरी आउनेछ। हेर्नुहोस्, मैले दुईपटक एनसेलमा रिचार्ज गरेको छु एउटै नम्बरमा, यसमा देखाएको छ। हेर्नुहोस्, यसरी नै तपाईँले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। अब यसलाई लगआउट गर्नु पऱ्यो भने चाहिँ माथि लगआउट लेखिदिएको छ, लगआउटमा क्लिक गर्ने। हामीले ध्यान राख्ने भनेको सबैभन्दा कुरो ब्यालेन्स चाहिँ यहाँ माथि टपमा देखाएको हुन्छ। पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भनेपछि सेटिङमा जानुहोस् होइन, अथवा रिपोर्ट चेक गर्नु जानुहुन्छ भने रिपोर्टमै जानुहोस्। अब रिचार्ज गर्नु जानु छ भने चाहिँ अब पेमेन्टमा क्लिक गर्नुहोस् पहिले, फेरि पेमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि एनसेलको बाहिर भइहाल्यो होइन, तपाईँलाई कुनै अप्ठ्यारो भएन, नम्बर हाल्नुहोस् यहाँनिर, त्यसपछि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि अनि नमस्तेको गर्नु छ भने चाहिँ नमस्ते पहिले यसमा क्लिक गर्नुहोस् होइन। त्यसो नमस्ते रिचार्ज गर्नु छ भने तेस्रो नम्बरलाई अप्सन क्लिक गर्ने हो हामीले, तेस्रोलाई यसरी। अब स्काइप गर्नु छ भने चाहिँ चौथो अप्सनलाई क्लिक गर्ने हो। हेर्नुहोस्, स्काइप फेरि लेखिदिएको छ। त्यसपछि नम्बर हाल्नुहोस् यसमा, त्यसपछि यहाँनिर एमाउन्ट चुज गर्नुहोस्। त्यसपछि यता साइडमा यो जुन अप्सन रहेको छ नेक्स्टलाई क्लिक गरेर जानुहोस्, अनि तपाईँले चाहिँ रिचार्ज गर्न सकिहाल्नुहुन्छ। ल हवस्, यसरी नै तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। बाँकी समस्या भयो त म तपाईँहरू साथमा छँदैछु।